नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, देशको राजनीतिमा अन्तर पार्टी र अन्तर नेता बीचको सम्बन्ध अत्यन्त अस्थिर र अस्थायी बन्ने प्रक्रिया बीच केही परिवर्तन देखिन खोज्दछ अनि फेरि बिग्रिन खोज्दछ। सम्बन्धका अत्यन्त छोटा छोटा चरणहरूका कारण राजनीतिक परिवर्तन स्थायी र दिगो हुन सकेको छैन। तर अब क्रमशः राजनीतिले सही गति लिएर देश समृद्धिको यात्रामा अघि बढ्नेछ भनी आशा फेरि पनि गरिएको छ, गर्नै परेको छ, भर पर्नै परेको छ यिनैमाथि। जे भइरहेको छ राजनीतिमा, आजको पावर न्युजको विषय।
मधेसमा जारी आन्दोलनलाई सम्बोधन गर्न भन्दै संविधान सभाबाट नयाँ संविधान जारी भएको 4 महिनापछि नै संशोधन भए पनि आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले भने आन्दोलनलाई झन सशक्त बनाउने घोषणा गरेको छ। सोमबार बसेको बैठकपछि प्रेस विज्ञप्ति जारी गर्दै मोर्चाले संविधान संशोधनले आफूहरूको माग सम्बोधन गर्न नसकेको भन्दै आन्दोलनका कार्यक्रमलाई झन सशक्त बनाउने एक साताको कार्यक्रम सार्वजनिक गरेको हो। मोर्चाले जारी आन्दोलनलाई निरन्तरता दिँदै माघ 18 गतेसम्मका लागि सार्वजनिक गरेको कार्यक्रम अनुसार माघ 13 गते शहीदको सम्झनामा जिल्ला सदरमुकाममा मैनबत्ती प्रज्वलन गर्ने, माघ 16 गते जनतालाई आन्दोलन र विकसित परिस्थितिबारे जानकारी गराउन क्षेत्रीय स्तरका सभाहरू गर्ने, माघ 18 गते सदरमुकाममा राजनीतिक कर्मी, बुद्धिजीवी, कर्मचारी, पेसाकर्मी, मजदुर, व्यापारी लगायत समाजका सबै वर्ग सम्मिलित अन्तर्क्रिया कार्यक्रम आयोजना गरी आन्दोलन र विकसित परिस्थितिबारे जानकारी दिने लगायतको कार्यक्रम छ।
आफ्नो अहम र स्वार्थका निमित्त सत्ता पक्षमा देखिएको तानाशाही प्रवृत्तिले जे पनि गर्न सक्दछ भन्ने कटु यथार्थप्रति सम्पूर्ण जागरुक समाज सजग रहनुपर्ने आजको आवश्यकता रहेको छ। राज्यको शक्तिलाई जनता विरुद्ध जथाभावी दुरुपयोगको प्रवृत्ति निरन्तर बढ्दै गइरहेको रङ्गेली र डाइनिया लगायतमा भएको क्रूर दमन र नृशंसताले प्रस्ट्याएको छ। रङ्गेली, डाइनिया लगायत विभिन्न ठाउँमा भएका यस्ता दमन र नृशंसताको घोर भर्त्सना गर्दै यी सबै घटनाहरूको निष्पक्ष छानबिन र दोषीमाथि कारबाही गर्न यथाशीघ्र उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्न जोरदार माग गर्दछ।
संविधान संशोधनले मोर्चाले उठाएको माग पूरा गर्न नसकेको भन्दै आन्दोलन गर्नुपर्ने अवस्था आएको मोर्चाको भनाइ छ। उता मोर्चाको एक घटक संघीय समाजवादी फोरम नेपालले संविधान संशोधन भए पनि आफूहरूको माग सम्बोधन नभएको भन्दै जारी आन्दोलनलाई राजधानी केन्द्रित पार्ने निर्णय गरेको छ। संघीय समाजवादी फोरम नेपालले सोमबार राजधानीमा पत्रकार सम्मेलन गरी जारी आन्दोलनलाई राजधानी केन्द्रित पार्ने घोषणा गरेको हो। समानुपातिक समावेशीको आधारलाई 15मा झारेर झनै जातीय अधिकार खोसिएको दावी गर्दै प्रदेशलाई भूगोल मानेर प्रादेशिक जनशक्तिको आधारमा सिट बाँडफाँड गर्ने, विकट भौगोलिक क्षेत्र र फरक पहिचान भएकाले हकमा विशेष संरचना बनाएर प्रतिनिधित्व गराउने आफूहरूको प्रस्तावको सुनुवाई नभएको भन्दै संघीय समाजवादी फोरमले राजधानी केन्द्रित आन्दोलन घोषणा गरेको हो। असन्तुष्ट रहनेमा थारूहट थारूवान सङ्घर्ष समिति समेत रहेको छ। संविधान संशोधनले आफ्नो माग सम्बोधन नभएको भन्दै उसले आन्दोलनलाई थप सशक्त बनाउने बताएको हो। संघर्ष समितिका संयोजक धनीराम चौधरीले सोमबार जारी गरेको विज्ञप्तिमा संविधान संशोधनले थारू र थारूहट आन्दोलनको मूल मर्म र मागलाई सम्बोधन नभएको उल्लेख छ। सरकार र प्रमुख राजनीतिक पार्टीसँग वार्ता भइरहेको अवस्थामा एकतर्फी ढङ्गले 2/3 बहुमतको अहंकारमा संवाद र सहमति नगरी संशोधन गरिनु अलोकतान्त्रिक र धोका भएको निष्कर्ष थारूहट थारूवान सङ्घर्ष समितिको छ। यसअघि 13 बुँदे माग सम्बोधन गर्न र संविधान संशोधन गर्न माग गरेको भन्दै उसले आन्दोलन थाल्ने जनाएको हो। संविधानको पहिलो संशोधन भए पनि अझै मागहरू सम्बोधन गर्न नसकेको भन्दै आन्दोलन थाल्ने तयारी असन्तुष्ट पक्षले गरेको छ। यसअघि संविधान संशोधनलाई स्वागत गरेको भारतीय राजदूत रणजित रायले संविधान संशोधनलाई सकारात्मक विकासक्रम भनेका छन्, तर मन्त्री परिषदले गरेका अन्य निर्णय पनि कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्।
भारत का एक ही व्यू रहा है संविधान आने के पहले से लेके बाद तक कि जो भी अंदरूनी समस्याएं हैं उनको बातचीत करके उनका समाधान निकालें। तो हमें बहुत खुशी है कि नेपाल सरकार ने इसमें बहुत कदम उठाए और बातचीत का सिलसिला जो है वो चला और काफी आगे तक पहुंचा और कुछ अब सकारात्मक परिणाम भी निकले हैं। और इसमें मैं माननीय उप प्रधानमंत्री जी हमारे साथ हैं, मुझे लगता है कि उनका भी इसमें बहुत बड़ा योगदान है। उन्होंने 2 भ्रमण किए भारत के और यहाँ पर भी वो वार्ता टोली के अध्यक्ष थे, तो इनका भी बहुत बड़ा योगदान है कि जिस मोड़ पर अब जो देश खड़ा है, जो समस्याएं अब हल हो रही हैं, हमारा जो व्यू पॉइंट है वो यही है कि जो भी दिक्कतें हैं उनको डायलॉग के थ्रू, निगोशिएशन के through, sincerely with a spirit of flexibility and compromise resolve किया जाए, क्योंकि और दूसरा विकल्प ही नहीं है। क्या विकल्प है? समस्या का समाधान नहीं होगा, समस्या अगर और बढ़ेगी तो उसके इम्प्लीकेशंस आप खुद ही सोच सकते हैं क्या इम्प्लीकेशंस होंगे।
तीन दलका नेताहरूले भने संविधान संशोधनले मधेसको माग पूरा भएको भन्दै यसलाई सकारात्मक मानेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
अब उहाँहरू असन्तुष्ट नहुनु पर्ने हो, किनकि उहाँहरूले उठाएका मुद्दाहरू धेरैसम्म समाधान भएको छ। सीमाङ्कनको विषयमा आयोग बनाएर त्यसको समग्र पक्षमा छलफल गर्ने भन्ने अन्डरस्ट्यान्डिङ हुँदै गइराखेको स्थितिमा बसेर टेबलबाटै सबै विषय समाधान गर्न सकिने, सम्बोधन हुन सक्ने अवस्था छ। सबैका चासोहरू हुन्छन्, किन भयो भन्ने कुरा भन्दा पनि निर्णय हामी आफूले गर्ने हो, हामी आफैले निर्णय गरिराखेका छौँ, यो पहिलो कुरा हो। अब परिस्थिति सहज बन्दै जान्छ।
अलिकति केही बाँकी पनि छ, त्यसमा उहाँहरूले चाहिँ नि जुन राख्नुभएका मागहरूमा केही चाहिँ नि अब पुरा जस्तो भए होइन, केही पुरा हुनलाई बाँकी छ। त्यस कारण चाहिँ त्यसलाई हामीले भनिराखेका छौँ कि हामी अरू पनि कुरा वार्ता गरेर छलफलबाट टुङ्ग्याउँछौँ भनेर हामीले भनिराखेका छौँ र बिस्तारै हामी उहाँहरूलाई यो कुरा बताउँछौँ र अब बिस्तारै यो आन्दोलनबाट चाहिँ फर्किनलाई अनुरोध गर्छौँ। मलाई के लाग्छ भनेदेखि कमसेकम बहिष्कार, कमसेकम अवरोधबाट बहिष्कारसम्ममा आउनुभएको छ होइन, अब बहिष्कारबाट स्वीकारमा आउनलाई बिस्तारै आउनुहुन्छ। हामीले चाहिँ यो संविधान संशोधन गऱ्यौँ, मधेसको भावनालाई नै चाहिँ समावेश सम्बोधन गर्ने गरी र मधेसी जनताको चाहना र अपेक्षालाई सम्बोधन गरेका छौँ। र अब त्यहाँको मधेसका साथीहरू जो चाहिँ बोर्डरमा धरनामा हुनुहुन्छ, अब उहाँहरूले बिस्तारै त्यसलाई चाहिँ नि अवरोध चाहिँ नि हटाएर यो चाहिँ आपूर्ति सहज गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। र हाम्रो पार्टीले यत्रो ठुलो संशोधन ल्याएर यो संविधानमा सुधार ल्याएर जुन किसिमले परिमार्जन सहितको पास गरेको छ, त्यसले अब बिस्तारै मधेसको जनतालाई त्यसले चाहिँ के अरे चाहिँ सम्बोधन भएको महसुस अनुभूति गराउँछ र त्यसबाट अब देशको राजनीति, देशको परिस्थिति सुध्रेर सहज बनेर जान्छ भन्ने हामीलाई विश्वास।
सरकारका मन्त्रीहरू र सरकारी अधिकारीहरूले भने संविधान संशोधनलाई सबै पक्षले सकारात्मक रूपले लिएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
हाम्रो संविधान सभामा भिन्न भिन्न राजनीतिक आदर्श, मान्यता र विचार बोकेका 31 राजनैतिक दलहरूको प्रतिनिधित्व थियो। संविधान सभामा नेपालभित्र रहेका जातीय, क्षेत्रीय, वर्गीय, लिङ्गीय विविधताको प्रतिनिधित्व थियो। त्यस्तो विविधताको बीचबाट साझा संविधान निर्माण गर्नु अत्यन्तै कठिन र चुनौतीपूर्ण कार्य थियो। राम्रो नराम्रो जे जस्तो भए तापनि एउटा सम्झौताको दस्तावेजका रूपमा संविधान निर्माण भएको छ र यो एक जीवन्त र गतिशील संविधान भएको कारणले गर्दा समय, काल, परिस्थिति र जनताको आवश्यकता अनुसार यसलाई परिमार्जन गर्दै जान सकिन्छ। संविधान सभाबाट संविधान निर्माण गर्ने बहुतै कम देशहरूमध्ये नेपाललाई अहिले त्यो गौरव प्राप्त भएको छ।
तीन दल र असन्तुष्ट पक्षको आआफ्नै अडानका कारण फेरि पनि राजनीतिक ध्रुवीकरण बढिरहेको छ। आन्दोलनरत दलहरू आन्दोलन चर्काउने मोडमा देखिएका छन्, जसकारण अहिले पनि वीरगञ्ज नाका बन्दै छ। लामो आन्दोलन बन्द हडतालले गर्दा अहिले देशकै जनजीवन नराम्रोसँग प्रभावित भएको कारण तत्काल आन्दोलन फिर्ता लिएर संवादको माध्यमबाट दलहरू अघि बढ्न जरुरी छ।
दर्शकवृन्द, वर्षौं वर्षदेखिको सपना स्वरूप हामीले आफ्ना बहुमत जनप्रतिनिधिबाट नयाँ संविधान त जारी गर्यौं, तर त्यसको कार्यान्वयनमा हाम्रै मधेस र हाम्रै छिमेकले असन्तुष्टि जाहेर गरे यता बढेको तनाव अब क्रमशः कम हुने आशा चाहिँ गर्न सकिन्छ। तर फेरि वास्तविकता उही छ कि देशको राजनीतिक दलहरू र नेताहरू बीचको सम्बन्ध अत्यन्त अस्थायी र अस्थिर हुने गरेको छ। एकैछिनमा केही भइहाल्छ, एकैछिनमा बिग्रिहाल्छ, जसकारण देशको समृद्धिमा गम्भीर असर पर्ने गरेको छ। हामी यसपछि बाँकी प्रसङ्गसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी देशको राजनीतिक अवस्थामा आएको परिवर्तित सङ्केतहरूबारे बोलिरहेका छौँ र अब बाँकी प्रसङ्ग।
संविधान संशोधनपछि पनि अझै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आन्दोलन फिर्ता लिएको छैन, बरु एक साता लामो आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। संविधान संशोधनमा अपनत्व गर्न नसकेको मोर्चाले निरन्तर संसदमा अवरोध गरिरहेको छ भने आन्दोलनका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। शनिबार राति संसद बैठकले विधेयकलाई परिमार्जनसहित पारित गरेपछि धारा 42 को उपधारा 1 ले समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यका निकायहरूमा सहभागिताको हक सुनिश्चित गरेको छ। त्यस्तै धारा 286 को उपधारा 5 ले जनसङ्ख्यालाई पहिलो र भूगोललाई दोस्रो आधार मानी प्रदेशमा निर्वाचन क्षेत्रको निर्धारण गर्ने व्यवस्था कायम गरेको छ। धारा 286 को संशोधनले मधेसमा निर्वाचन क्षेत्र बढाउनेछ। यो नयाँ संविधानको पहिलो संशोधनको व्यवस्था हो, तर यसलाई अझै पनि मोर्चा सम्बद्ध दलहरूले अपनत्व गर्न नसक्दा आन्दोलनका कार्यक्रमहरू सार्वजनिक भइरहेका छन्। चरण चरणमा भएको वार्ता, छलफल, अलमल र अन्यलपछि व्यवस्थापिका संसदले असन्तुष्ट मधेसी र थारू समुदायको माग सम्बोधन गर्न भन्दै संविधानको पहिलो संशोधन गरेको थियो। संशोधनले राज्यका निकायहरूमा समानुपातिक समावेशीको आधारमा सहभागिता र तराई मधेसमा जनसङ्ख्याको अनुपातमा निर्वाचन क्षेत्र बढाउने सुनिश्चित गरेको छ र यसलाई आन्दोलनरत दल र समुदायले सकारात्मक रूपमा लिनुपर्ने थियो, तर त्यसो हुन सकेन, बरु उल्टै आन्दोलनको कार्यक्रम घोषणा गरिएको छ, जुन दुखद छ। संविधानको प्रारम्भिक मस्यौदा तयार भएदेखि नै मधेस केन्द्रित दल जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था हुनुपर्ने आवाज उठाउँदै आएका थिए। अन्तरिम संविधानमा भएको समानुपातिक समावेशी प्रतिनिधित्वबाट नयाँ संविधान पछाडि हटेको भन्दै उनीहरूले आपत्ति जनाएका थिए, जसलाई थारू जनजाति लगायतका समुदायले पनि साथ दिएका थिए। तर प्रमुख राजनीतिक दलहरूले तिनको आवाजलाई बेवास्ता गर्दै फास्ट ट्र्याकबाट संविधान ल्याए, जसको कारण मधेसको आन्दोलन लम्बिएको लम्बियै छ। अझै पनि यसको सेफ ल्यान्डिङ के होला भन्ने यकिन भइसकेको छैन, जसको कारण समस्या बल्झिएको बल्झियै छ। आन्दोलनकै कारण तराई मधेसमा 50 भन्दा बढीको ज्यान गइसकेको छ भने कैयौं घाइते भएका छन्, तर पनि आन्दोलन फिर्ता भएको छैन। देशको मुख्य भन्सार नाका वीरगञ्ज सहज बन्न नसक्दा अहिले विभिन्न खाद्य वस्तु लगायत पेट्रोलियम पदार्थको चरम अभाव छ। त्यसैलाई बहाना बनाएर संविधान जारी भएको केही दिनमै भारतले थालेको अघोषित नाकाबन्दी अझै पूर्ण रूपमा फिर्ता भएको छैन। असन्तुष्ट पक्षको माग सम्बोधन गर्न संविधान संशोधन गरिएपछि भारतले यसको स्वागत गरेको छ। यद्यपि अझै समस्या मिल्न सकेको छैन। असन्तुष्ट पक्षको माग सम्बोधन गर्न नेपाली कंग्रेसको नेतृत्वको सरकारले गत असोज 20 गते संसदमा संशोधन विधेयक दर्ता गराएको थियो, तर संविधान निर्माणका नेतृत्वकर्ता दलहरूबीच नै साझा धारणा बन्न नसक्दा विशेष गरी आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग सहमति जुट्न सकेको थिएन। अन्ततः तीन दलबीच सहमति जुट्यो, तर मोर्चासँग सहमति कायम हुनै सकेन, जसको कारण तराई मधेसको आन्दोलन अझै सकिएको छैन। पछिल्लो समय मधेसी मोर्चाले सीमाङ्कनको सुनिश्चितता नभएको जनाउँदै संशोधन प्रक्रियामा सामेल भएन, तर संशोधनले समेटेका दुई ठूला मागहरू भने पूरा भएको छ। सीमाङ्कनको पुनरावलोकन गर्ने सवालमा विज्ञहरूको संयन्त्र बनाएर मिलन बिन्दु खोज्न तीन दल तयार भए पनि यसमा सहमति जुट्न नसक्दा मोर्चाले संविधान संशोधनमा अपनत्व गर्न सकेन। त्यसैले अब यो मामिलालाई पनि टुङ्ग्याएर जानुपर्छ र सांसदहरूले पनि संशोधनलाई सकारात्मक मानेर अगाडि बढ्न मोर्चालाई सुझाव दिएका छन्। यद्यपि मोर्चाका नेताहरू भने असन्तुष्टि पोखिरहेका छन्।
जुन एउटा संशोधन पास भयो, सायद अब त्यसलाई अझै उहाँहरूलाई चाहिँ राखेर अरू सहमति र सहकार्य गरेर कसरी त्यसलाई चाहिँ एउटा सेफ ल्यान्डिङ गर्नुपर्ने के विधि अपनाउनु पर्ने थियो। अब तर त्यतिखेर हुन सकेन, किन उहाँहरूले मान्नुभएको थिएन। त्यही पनि भने मतलब अहिले पनि भने त संविधान हेर्नुहोस्, अनफर्चुनेटली कस्तो हो भने हामीहरूले संविधानलाई असोज 3 गते पास गऱ्यौँ, आएको तपाईँको 3 महिनामै भने त संशोधन गर्नुपर्ने परिस्थिति आयो। त्यसले गर्दाखेरि यो संशोधनको परिस्थितिलाई चाहिँ भने त यो यहीँ नै यसको अन्त्य होइन भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ लिएर आएर अझै पनि विश्वासको वातावरण बनाउनु चाहिँ सरकारकै जिम्मेवारी हो।
त्यो 7 प्रदेशमा उल्लेखित जिल्लाहरूलाई एउटा क्षेत्र नघटाइकन प्रत्येक जिल्लामा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्ने हामीले एउटा पारित गरेका छौँ। यद्यपि मधेसी मोर्चाका साथीहरू असन्तुष्टि भएको कुराहरू सुन्नमा आएका छन्, तर अब माग के हो भन्ने उहाँहरू पनि प्रश्न हुनुहुन्न। के का लागि आन्दोलन गर्ने हो, जनतालाई किन दुःख दिने हो भन्ने मोर्चा पनि स्पष्ट छैन। मलाई लाग्छ यो कुरा मधेसका जनताले, पहाडका जनताले, हिमालका जनताले बुझिसकेपछि यो देश भनेको सबैको हो। मधेसलाई संविधानले मुटुमा राखेको छ, पहाडलाई मुटुमा राखेको छ, हिमाललाई त्यसै गरी टाउकोमा राखेको छ, सबै ठाउँ राखेको छ र यो सबैको हो भन्ने भावनाको विकास सबै नेपाली जनतामा भयो भने आन्दोलनको औचित्य अब रहने छैन भन्ने मलाई विश्वास।
त उहाँहरूको मागै प्रष्ट छैन। अहिले संविधानमा सबै कुरा राखिएको छ। संविधानमा समावेशीको कुरालाई पनि आज प्रष्ट पारिएको छ। अस्पष्ट भएका कुराहरू पनि संशोधन मात्र आए। संविधान सभाभित्रबाट पनि उहाँहरूले छोडेर संविधान ल्याउने बेलामा हिँड्नुभयो। विगत संविधान सभामा लामो समयदेखि भएका अन्तरिम विधानदेखिका सबै कुराहरूलाई हामी राखेर संविधान बनाउने अन्तिम चरणमा नि छोडेर हिँड्ने, फेरि संविधान चाहिँ के अरे जारी भइसकेपछि संविधानका प्रक्रियामा पनि सामेल हुने, फेरि चाहिँ अनि पछि आएर पनि संसदलाई पनि अवरुद्ध गर्ने, संशोधनमा पनि आफ्ना कुराहरू नराख्ने, अनि यो के गर्न खोज्या मुलुकलाई? जनताका प्रतिनिधिहरूले संविधान बनाउँदाखेरि पनि निर्णायक बेलामा त्यो प्रतिनिधित्वलाई नस्वीकार्ने, अनि फेरि संशोधन गर्दाखेरि पनि रूपान्तरित संसदबाट त्यसलाई व्यवस्थित हिसाबले गर्ने कुरामा नि नगर्ने, कहीँ अर्कालाई चाहिँ कार्यक्रम गर्न जाँदाखेरि पनि चाहिँ कार्यक्रम गर्न नदिने, अनि मुलुकलाई के गर्न खोज्या यो? मुलुकलाई कता लान खोज्या यो? यो त अचम्म लाग्छ। हामी त सबै कुरा यो जनताका प्रतिनिधिको चाहिँ के अरे व्यवस्थित थलो व्यवस्थापिका संसदबाट सबै कुरा गरौँ। यसमा चाहिँ के कुरा राख्दाखेरि जनताको चाहिँ मागलाई एड्रेस गर्न सकिन्छ, कसरी मुलुकलाई समृद्धिको बाटोमा हिँडाउन सकिन्छ, कसरी मुलुकलाई आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ, प्रत्येक हिजो पछाडि परेका, हिजो अन्यायमा परेका सबैलाई अधिकार सम्पन्न बनाउन सकिन्छ। आज हामी यत्रो संविधानमा सबै अधिकारहरू लेखेका छौँ। दुनियाँका सबै संविधानविदहरूले भनेका छन् नेपालीहरूले यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सक्छन्, उनीहरूको आर्थिक हैसियतले, उनीहरूको सामाजिक हैसियतले, उनीहरूको मुलुकको अवस्थाले कसरी गर्न सक्छन्, यो यिनीहरूको महत्त्वाकांक्षी भयो संविधान भनेर भनिरहेका छन्। तैपनि उहाँहरूलाई चित्त बुझ्दैन, तैपनि त्यो व्यवस्थित हिसाबले कुरा नराख्ने, अनि फेरि यसमा के गर्न खोजेको अब?
लामो आन्दोलन तथा नाकाबन्दीका कारण मुलुक र जनता अहिले आहतमा परेका छन्, जुन निकासको बिन्दुमा पुगे पनि अझै सहमति हुन सकेन। मधेस आन्दोलनको दबावमा अहिले काठमाडौँले संविधान संशोधन गरेर लचिलो कदम चालेको छ भने मोर्चाले पनि आन्दोलनको स्वरूप परिवर्तन गर्न जरुरी छ। लामो समयदेखिको नाका केन्द्रित आन्दोलन, बन्द हडताल जस्ता कार्यक्रमले नागरिकको जनजीवन तहस नहस भइसकेको छ। राजनैतिक अस्थिरताबाट मुलुकलाई छिटो निकास दिने गरी मधेसी मोर्चा पनि जिम्मेवार ढङ्गले प्रस्तुत हुन जरुरी छ। आन्दोलन सुरु गर्नेहरूले यसलाई सुरक्षित अवतरणमा लैजाने तागत र हिम्मत देखाउनुपर्छ। देशकै महत्त्वपूर्ण भन्सार नाका महिनौदेखि बन्द हुँदा पेट्रोलियम पदार्थ सहज हुन सकेको छैन भने अन्य खाद्य सामग्रीको अभाव भइरहेको छ। मोर्चाले पनि आफ्ना ठूला दुई मागहरू पूरा भइसकेको अवस्थामा यसलाई सकारात्मक मानेर अगाडि बढ्न जरुरी छ र तीन दलले पनि मोर्चाका अन्य मागहरूलाई यथाशक्य छिटो सम्बोधन गरेर बजारमा बढ्दै गएको कालो बजारीलाई अन्त्य गर्दै नागरिकलाई राहत दिने कार्यक्रम ल्याउन जरुरी भइसकेको छ।
दर्शकवृन्द, वर्षौं वर्षदेखि सही ट्र्याकको खोजीमा भौतारिँदा भौतारिँदा दिशा नै भुल्ने गरी आफ्नै देशमा हराइरहेको राजनीति नयाँ संविधान जारी भएपछि होसमा आउला र देश अनि जनताको जीवनमा परिवर्तनका उज्याला किरणहरू छरिदेला, समृद्धिको बाटोमा गतिशील भएर अघि बढ्ला भन्ने जो आशा थियो त्यो अझै त मरेको छैन। तर जति नै मच्चिए पनि नेपाली राजनीतिको अग्रपंक्तिमा रहेका आजका नेताहरूबाट त्यस्तो कुनै विहङ्गम परिवर्तन होला भनेर आशा गर्ने ठाउँ पनि बाँकी नरहेको जनप्रतिक्रिया छ। तैपनि यिनैको भर परेर बाँच्न विवश पारिएको छ जनतालाई।
यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।